11 वर्षपछि धरानमा पुनः अन्तर्राष्ट्रिय स्तरको प्याराग्लाईडिङ प्रतियोगिता हुने भएको छ। नेपाल प्याराग्लाईडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घले वैशाख 25 देखि 28 गतेसम्म प्याराग्लाईडिङ प्रिमियर लिग आयोजना गर्दै धरानलाई साहसिक खेल पर्यटनको प्रमुख गन्तव्यका रूपमा स्थापित गर्ने तयारी गरेको हो। धरानबाट गोविन्द बस्नेतको रिपोर्ट। कोरोना संक्रमण लगायत विविध कारणले सुस्ताएको प्याराग्लाईडिङ प्रतियोगिता यस वर्ष भने नयाँ ऊर्जा र तयारीसहित पुनः आयोजना हुने भएको छ। 2072 सालमा राष्ट्रिय स्तरको प्रतियोगिता सम्पन्न भएपछि लामो समयसम्म ठप्प जस्तै रहेको यो साहसिक खेल गतिविधि अब अन्तर्राष्ट्रिय स्तरमा फर्किन लागेको हो। धरानलाई साहसिक पर्यटनको गन्तव्यका रूपमा विकास गर्न निजी क्षेत्रले वर्षौंदेखि प्याराग्लाईडिङ उडानलाई प्रवर्धन गर्दै आए पनि प्रतियोगितामूलक गतिविधि भने 11 वर्षदेखि रोकिएको थियो। यही शून्यतालाई अन्त्य गर्दै नेपाल प्याराग्लाईडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घले यस वर्ष अन्तर्राष्ट्रिय स्तरको प्याराग्लाईडिङ प्रिमियर लिग आयोजना गर्ने तयारी गरेको छ। प्रतियोगिता वैशाख 25 देखि 28 गतेसम्म सञ्चालन हुनेछ। धरान 4 छोटी मोरङ क्षेत्रबाट उडान भई धरान 14 स्थित खत्री धाराको क्षेत्रमा अवतरण गर्ने व्यवस्था मिलाइएको छ। आयोजकका अनुसार प्रतियोगिताको मूल उद्देश्य धरानलाई साहसिक खेल पर्यटनको नक्सामा मजबुत रूपमा स्थापित गर्नु हो। प्याराग्लाईडिङ प्रतियोगिता मार्फत धरानको साहसिक खेल प्रवर्धन गर्ने लक्ष्यसहित कार्यक्रम आयोजना गरिएको सङ्घका अध्यक्ष भूपाल राई बताउनुहुन्छ।
राष्ट्रिय खेलकुद परिषदमा आधिकारिक संस्थाका रूपमा दर्ता भई नेपालमा साहसिक खेल प्याराग्लाईडिङ प्रशिक्षण सञ्चालन तथा प्रतियोगिता आयोजना साथै सम्भव भएसम्मका पक्षहरूसँग सहकार्य र प्याराग्लाईडिङ सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण गर्ने र अन्तर्राष्ट्रिय जगतमा आयोजना हुने विभिन्न प्रतियोगिताहरूमा नेपालका तर्फबाट सहभागी हुने खेल पर्यटन प्रवर्धन क्षेत्रको विकास गर्दै राज्यको प्रतिष्ठालाई अभिवृद्धि गर्न एवं प्याराग्लाईडिङ तथा ह्याङग्लाइडिङ खेलको प्रवर्धन र खेलाडीका साथै यस क्षेत्रमा सम्बद्ध रहेका जनशक्तिहरूको हकहितका लागि प्याराग्लाईडिङ तथा ह्याङग्लाइडिङ खेलप्रति अभिरुचि राख्ने सबै सङ्गठित र क्रियाशील पार्ने उद्देश्यले सङ्घको स्थापना भएको यहाँहरूमाझ अवगत गराउँछु।
लिग अन्तर्गत अन्तर्राष्ट्रिय खुल्ला, खुल्ला पुरुष टिम, महिला, राष्ट्रिय पुरुष तथा राष्ट्रिय महिला गरी 5 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा नेपाल सहित भारत, चीन, श्रीलङ्का, मलेसिया लगायत युरोपेली मुलुकका खेलाडीहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। अझ रोचक पक्ष त के भने 18औं एसियाली खेलकुदका पदक विजेता खेलाडीहरू समेत प्रतिस्पर्धामा उत्रिनेछन्। प्रतियोगिताका विजेताहरूलाई नगदसहित ट्रफी र मेडल प्रदान गरिनेछ। अन्तर्राष्ट्रिय खुल्ला विधामा प्रथम हुनेले 1,50,000, द्वितीयले 1 लाख र तृतीयले 75,000 रुपैयाँ प्राप्त गर्नेछन्। खुल्ला पुरुष टिमतर्फ क्रमशः 50,000, 30 र 20,000 रुपैयाँ पुरस्कार तोकिएको छ। महिला विधामा प्रथम, द्वितीय र तृतीयले क्रमशः 40, 25 र 15,000 पाउनेछन्। राष्ट्रियतर्फ पुरुष तथा महिला दुवै विधामा विजेताले, उपविजेताले 20,000 र तृतीय हुनेले 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। विगतमा उडानका लागि उपयुक्त स्थान हुँदाहुँदै पनि अवतरण स्थलको अभावले प्रतियोगिताहरू प्रभावित हुँदै आएका थिए। यसपटक भने धरान उपमहानगरपालिका र वडा नम्बर 14 को पहलमा वन कार्यालयसँग समन्वय गरी खत्रीधारा क्षेत्रमा व्यवस्थित ल्यान्डिङ साइट निर्माण गरिएको छ। धरान 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईका अनुसार यो पूर्वाधारले भविष्यमा नियमित प्याराग्लाईडिङ गतिविधि सञ्चालनका लागि पनि ढोका खोल्नेछ।
वास्तवमा यो धरान उपमहानगरपालिकामा यो अहिले प्याराग्लाइडिङको यो अन्तर्राष्ट्रिय इभेन्ट हुँदैछ। यो वास्तवमा अति नै महत्त्वपूर्ण खेल र साहसिक खेल पनि हो। यसले धरानमा आन्तरिक मात्र नभएर बाहिर पर्यटकहरूलाई पनि चाहिँ विशेष ध्यान आकर्षण भएको मैले महसुस गरेको छु। वास्तवमा यो अहिले जुन खेल मैदान जुन छ हाम्रो, त्यो प्याराग्लाइडिङ ल्यान्डिङ पोइन्ट भनौँ त्यसलाई, त्यो चाहिँ एसियाकै सबभन्दा ठुलो ल्यान्डिङ पोइन्ट भनेर पनि चाहिँ हाम्रो प्राविधिक साथीहरूले अथवा त्योसँग चाहिँ दक्ष साथीहरूले चाहिँ ज्ञान भएका साथीहरूले हामीलाई जानकारी गराउनु भएको।
अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालले प्याराग्लाइडिङमा उल्लेखनीय सफलता हासिल गर्दै आएको छ। 18औं एसियाली खेलकुदमा नेपाली पुरुष टोलीले रजत पदक जित्दै 2 दशकपछि ऐतिहासिक उपलब्धि हात पारेको थियो। नयाँ लिग मार्फत खेलाडी उत्पादन, व्यावसायिकता विकास तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपालको उपस्थिति थप सुदृढ बनाउने लक्ष्य सङ्घले लिएको छ। साहसिक खेल र पर्यटनको सङ्गमका रूपमा यो प्रतियोगिता धरानका लागि नयाँ पहिचानको आधार बन्ने अपेक्षा गरिएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।